गृहकार्यको महत्व। धनकुटाको रमणीय गाउँमा रहेको श्री जनजागृति विद्यालयमा धेरै जाँगरिला विद्यार्थीहरू पढ्थे। शिक्षकहरू पनि निकै मेहनती थिए। उनीहरू विद्यार्थीहरूलाई अनुशासन, परिश्रम र जिम्मेवारीको महत्व सिकाउने गर्थे। राम र श्याम एउटै कक्षामा पढ्ने घनिष्ठ साथी थिए। दुवै मिलेर विद्यालय जान्थे, खेल्थे, रमाइलो गर्थे। तर उनीहरूमा एउटा ठूलो फरक थियो। राम निकै अनुशासित विद्यार्थी थियो। शिक्षकले दिएको गृहकार्य सधैँ समयमै गर्थ्यो। ऊ पढाइप्रति गम्भीर थियो। तर श्याम भने अल्छी र खेलप्रेमी थियो। विद्यालयबाट फर्किएपछि सधैँ खेल्न जान्थ्यो। गृहकार्य गर्नुभन्दा ऊ साथीहरूसँग फुटबल खेल्न रमाउँथ्यो। एक दिन शिक्षक नवीन सरले कक्षामा गृहकार्य जाँच गर्दै गर्दा सबै विद्यार्थीहरूको कापी हेरिरहेका थिए। जब श्यामको पालो आयो, उनले उसको कापी खाली देखे। "श्याम, तिमीले फेरि गृहकार्य गरेनौ?" नवीन सरले गम्भीर स्वरमा सोधे। श्यामले शिर निहुराउँदै जवाफ दियो, "म सर, हिजो खेल्न जानुपर्ने भयो, त्यसैले गर्न सकिनँ।" नवीन सरले गहिरो सास फेर्दै भने, "श्याम, गृहकार्य केवल सानो काम होइन। यसले तिमीलाई सिकाइ बलियो बनाउन मद्दत गर्छ। यदि तिमीले बारम्बार गृहकार्य नगर्ने बानी बसाल्यौ भने भविष्यमा धेरै गाह्रो हुन्छ।" श्यामले लज्जित हुँदै टाउको हल्लायो। नवीन सरले थपे, "तिमीले आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्छ। शिक्षाको महत्त्व बुझ्ने विद्यार्थी मात्र सफल हुन्छ।" केही महिनापछि विद्यालयमा त्रैमासिक परीक्षा सुरु भयो। राम तयारीसहित परीक्षा दिन गयो। उसले गृहकार्य सधैँ गरेको थियो, त्यसैले उसलाई कुनै कठिनाइ भएन। तर श्याम भने नराम्ररी तनावमा पर्यो। उसले अहिलेसम्म गृहकार्य नगरेको र पाठ राम्रोसँग नपढेको महसुस गर्यो। परीक्षा हलमा बसेर ऊ धेरै पछुतायो। जब नतिजा आयो, राम कक्षामा पहिलो भयो, तर श्यामको नतिजा निकै कमजोर आयो। श्याम निराश भएर नवीन सर कहाँ गयो र भन्यो, "सर, मैले तपाईँको कुरा नसुनेर गल्ती गरेँ। अबदेखि म गृहकार्य नियमित रूपमा गर्नेछु र तपाईँको निर्देशन पालना गर्नेछु।" नवीन सर मुस्कुराउँदै र भने, "सिकाइको पहिलो खुड्किलो नै गल्तीबाट पाठ लिनु हो। यदि तिमी साँच्चीकै परिवर्तन गर्न चाहन्छौ भने आजैबाट आफ्नो बानी सुधार।" त्यस दिनदेखि श्यामले नियमित गृहकार्य गर्न थाल्यो। ऊ शिक्षकको निर्देशन ध्यानपूर्वक सुन्न थाल्यो। केही महिनापछि ऊ पढाइमा रामसरह अब्बल भयो। अब श्याम मात्र होइन, कक्षाका अन्य विद्यार्थीहरू पनि गृहकार्य गर्न कति महत्त्वपूर्ण छ भन्ने बुझ्न थाले। नवीन सरले खुसी हुँदै भने, "तपाईंहरू सबैले आफ्नो उत्तरदायित्व पूरा गर्न थालेको देख्दा मलाई गर्व लागेको छ। गृहकार्य नियमित रूपमा गर्नुपर्छ, किनकि यसले सिकाइलाई बलियो बनाउँछ। शिक्षकको निर्देशन पालना गर्नुपर्छ, किनकि उनीहरू हाम्रो भविष्य बनाउन मद्दत गर्छन्। खेल मात्र होइन, पढाइ पनि उत्तिकै महत्त्वपूर्ण छ। परिश्रम र अनुशासनले मात्र सफलता प्राप्त गर्न सकिन्छ।"